दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। नेकपाको विभाजन असर विकासमा रोल्पामा बनिरहेको पुल शिलान्यास गर्न खोजेको भन्दै विरोध। लुम्बिनीमा ओली समूहले गर्यो प्रदेश र जिल्ला कमिटी पुनर्गठन। प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न चार विभागीय मन्त्री सहित शनिवार चितवन आउनु भएको छ। संसद विघटनको विरोधमा आन्दोलनरत नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले धनगढीमा विरोध सभा गर्यो। विराटनगर विमानस्थल विस्तारका लागि जग्गा कित्ताकाट रोकिएको छ। विमानस्थलका लागि अधिग्रहण गरिने जग्गाको कित्ताकाट रोकिएको हो। दिल्लीस्थित इजरायली दूतावास नजिक बम विस्फोट आतंकवादी आक्रमण हो कि होइन? नेत्रविक्रम चन्द विप्लव नेताका हैरानी। 9 महिना 23 जिल्ला फनफनी। वैज्ञानिक वन व्यवस्थापनको खारेजी सरकारले ठिक गर्यो कि बेठिक? अदालतको अवहेलना। प्रधानमन्त्री र पूर्व प्रधान न्यायाधीशको कति पानीमा। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष दाहाल प्रचण्डले जरुरी परे प्रतिनिधि सभा बैठक बस्ने चेतावनी दिएका छन्। संवैधानिक इजलासमा प्रश्न, सकल फाइल कसको आदेशमा फिर्ता भयो? चामल किलोमै 10 रुपियाँले बढ्यो, धेरै तरकारी भाव यथावत नै। चिकित्सकदेखि स्वास्थ्य सहयोगीसम्मलाई कोभिड-19 विशेष सम्मान। स्वास्थ्य स्वयंसेविकालाई 3000 रुपियाँ प्रोत्साहन भत्ता। सेवाग्राहीबाट घुस लिएको आरोपमा विद्युत प्राधिकरणका 4 कर्मचारी पक्राउ। कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप लगाउँदा सामान्य असर देखिएको छ। काठमाडौँ महानगरले खर्च गर्न सकेन बेरोजगारलाई रोजगार बनाउन ल्याएको बजेट। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न संयुक्त प्रयासका लागि चिनिया राष्ट्रपति सी जिनपिङको आग्रह। चितवनमा प्रधानमन्त्री केपी शर्मा ओली आउने भएपछि चितवनमा केपी नेकपा प्रचण्ड माधव पक्षले ठाउँ ठाउँमा टायर र पर्चा फ्याँकेर विरोध र अवरोध गरेको छ। उच्च शिक्षामा अध्ययनरत 21 विद्यार्थीले सिराहाको गोलबजार नगरपालिका 9 वडा कार्यालयले साइकल वितरण गरेको छ। बानेश्वरमा नेविसंघको प्रदर्शन, 10 जना प्रहरीको नियन्त्रणमा। कोभिड-19 विरुद्धको खोप लगाएका विदेशी पर्यटकलाई सहजै प्रवेश दिइने। तल्लो अरुण योजना भारतीय कम्पनी सतलज विद्युत निगमलाई दिने निर्णय। भारतको उत्तर प्रदेशमा बस र ट्रक ठोकिँदा 10 जनाको ज्यान गएको छ भने 15 जना भन्दा धेरै घाइते भएका छन्। कोरोनाको खोप आयो, नाटक र नौटंकीमा खोप कहिले? मनाङको ताचैमा लागेको आगोका कारण 3 वडाका बस्ती जोखिममा, स्थानीयलाई सास फेर्न समस्या। लकडाउनमा थालिएको पुष्प व्यवसाय बिस्तारै जुर्मुराउँदै। कोरोनाको खोप लगाएका व्यक्तिलाई सामान्य असर, स्वास्थ्य मन्त्रालयले भन्यो ढुक्क भएर लगाउनु। संसद भङ्ग भएको छैन, ओली सरकार विघटन भएको हो, प्रचण्डको भनाई। नेकपाको जस्तो अवस्था, भागभण्डामा झगडा गरेका तर अदालत नगएका दाजुभाइको जस्तो। निर्वाचन आयोग द्रुत मार्ग निर्माण प्रगति प्रति विज्ञको चिन्ता, यो वर्ष परियोजना निर्माणको जग तयार हुने सेनाको भनाई। अनलाइन किनमेलका लागि डलरमा खर्च गर्न पाइने सुविधा एक महिनाभित्रै ल्याउने राष्ट्र बैंकको योजना। सिंगापुरको चिडियाखानामा पहिलो पटक कृत्रिम गर्भधारणबाट सिंहको बच्चा जन्मिएपछि हर्ष बढाई गरिएको छ। सल्यानमा आधा पनि बिक्री भएन, सुन्तला बोटमै कुहिने डर। कर्णालीमा कोरोना खोप लगाएका 7 जनामा असर, 1 जना गम्भीर।